यसमा चाहिँ हामी के गर्छौँ, सेकेन्ड फर्म है। जस्तै हामीले कुन कुन फर्ममा भनेको थियौँ काम गर्नुपर्ने, एउटा Fn is equal to constant यहाँ यस्तो है। फर्स्ट अर्डर इक्वेसन भनेको के भयो, general form alpha an plus Fn। यहाँ an भन्ने सिक्वेन्स चाहिँ हामीलाई थाहा पाउनु पर्ने, अल्फा यो not equal to 0, function Fn यो एफएन भन्ने सिक्वेन्स चाहिँ हामीले कन्सट्यान्ट लिँदाखेरि गर्नुपर्ने हामीले फर्स्ट भिडियोमा गरिसक्यौँ, योभन्दा अगाडिको भिडियोमा। अब आज चाहिँ के गर्नु त, एक्सपोनेन्सियल फर्म, एक्सपोनेन्सियल गर्दाखेरि के गर्ने त हेर, एक्सपोनेन्सियल गर्दाखेरि कुन फर्म लिनु पर्यो त, यो एफएन भनेको कस्तो त, बिटा एसको पावर एन, जहाँ बिटा पनि जिरो छैन एस पनि जिरो छैन, दुईटामा एउटा जिरो भयो भने के हुन्छ, दुईटामा एउटा जिरो भयो भने हाम्रो यदि अब जिरोको पावर एनसम्म पनि डिफाइन गरिदिएको छ भने चाहिँ हाम्रो के हुने भयो, त्यो होमोजिनसमा रिड्युस हुन्छ। We don't want that है। होमोजिनसमा हामीले गर्ने तरिका थाहा छ हामीलाई, त्यही भएर यो कुनै पनि जेरो छैन, यो भयो है, फर्म चाहिँ यो भयो। अब के गर्ने भन्दाखेरि यहाँ हेरौँ है, जस्तै तिमीहरूले त्यो होमोजिनस इक्वेसनमा यो ए के अरे यो बिटा ई को पावर एएक्स आएको भए के गर्थ्यो, ए ई को पावर एएक्स लिन्थ्यो कि त ए यो डिफरेन्सियल इक्वेसन गर्दाखेरि ई को पावर एएक्स इन्टु एक्स गर्थ्यो कि त एक्स स्क्वायर गर्थ्यो। केसँग कम्पेयर गर्थ्यो त, root of auxiliary equation, root of auxiliary इक्वेसनसँग हामीले कम्पेयर गर्थ्यो है, अनडिटरमाइन्ड कोफिसियन्ट्समा, त्यो फर्स्ट सेमेस्टरमा क्यालकुलसमा गरेको चाहिँ। अब यसमा पनि के गर्छ त, यसमा हेर यो अल्फा भनेकै हाम्रो के हुन्छ, रुट अफ अक्सिलरी इक्वेसन हो, त्यहीसँग कम्पेयर गरेछ र एक्ज्याक्टली त्यसरी गरिरहेछ। अब यसमा चाहिँ के भयो हेर, यदि अल्फा र एस डिफ्रेन्ट छ अरे, रुट अफ अक्सिलरी इक्वेसन र यो डिफ्रेन्ट छ भने के भयो त, ए एसको पावर एन गरे पुग्छ। यो ए भनेको अनडिटरमाइन्ड कोफिसियन्ट हो। यदि यो चाहिँ नि अल्फा र एस सेम छ भने यो फर्म त यो रिटेन गर्नै पर्यो, एक्सपोनेन्सियल छ भने एक्सपोनेन्सियल फर्म रिटेन गर्नु पर्यो, इन्टु एन एकचोटि चाहिँ गर्नु पर्यो है। यसमा यस्तो भयो, यो भयो यसमा कन्सेप्ट चाहिँ। बाँकी जम्मै के हो, कम्प्लिमेन्ट्री सिक्वेन्स प्लस यो के अरे पर्टिकुलर सल्युसन गरेर एएन निकाल्ने। यो एएन भनेको कति भयो, एन इक्वल टु वानदेखि इन्फिनिटी अथवा एएन भनेको एन इक्वल टु जिरोदेखि इन्फिनिटी भनेको यो चाहिँ हाम्रो सेम त्यो अगाडिको भिडियोबाटै सेम कन्सेप्ट छ है। अब यहाँ मैले के गरेको, यो एफएन को फर्म मात्र चेन्ज गरेको, अरू के पनि कन्सेप्ट चेन्ज गरेको छैन। फर्म चेन्ज भए अनुसार के हुन्छ, पर्टिकुलर सल्युसनको फर्म लिने मात्रै हाम्रो के हुन्छ त फरक पर्ने हो, कन्सेप्टमा के पनि फरक आउँदैन है। त्यही भएर त्यो कन्स्ट्यान्ट फङ्सनवाला चाहिँ नि कन्स्ट्यान्ट एफएन भनेको कन्स्ट्यान्ट हुँदाखेरि मैले त्यो भिडियोमा जुन जुन डिस्कस गरेको थिएँ, कसरी सल्युसन निकाल्ने भनेर डिस्कस गरेको थिएँ, प्रोसेस एक्ज्याक्टली सेम हो। Okay, process is exactly same, तर यो के हुने भयो त, यसमा पर्टिकुलर सल्युसनको फर्म चाहिँ हाम्रो अलिकति फरक हुने भयो है त। अब यहाँ यो ए भनेकै के हो, यो ए भन्ने कन्स्ट्यान्टै के हो, यो भनेकै अनडिटरमाइन्ड कोएफिसियन्ट्स हो है, यिनीहरू नै अनडिटरमाइन्ड कोएफिसियन्ट्स हो। अब यो चाहिँ हाम्रो फेरि यसको पनि एक्सर्साइजमा एउटा नि क्वेसन दिएर राखेको छैन, एक्जाम्पलमा यो दिएर राखेको छ। अब यसमा हेरौँ त के हो त, यो सबभन्दा ठुलो index n minus n minus 1 which is equal to 1 भनेपछि मैले n लाई केमा चेन्ज गर्नु पर्यो, n plus 1 मा चेन्ज गर्नु पर्यो। भनेपछि n minus 1 लाई केमा चेन्ज गर्नु पर्यो त, n plus 1 minus 1 which is equal to n मा चेन्ज गर्नु पर्यो। सो यहाँबाट मेरो के आउँछ त, an plus 1 is equal to 2an plus 3 को पावर n लाई n plus 1 मा भनेपछि n plus 1 भयो। यो भनेको के हो त, an plus 1 equal to 2an plus 3 into 3 को पावर n। अब कम्पेयर गरेर हेर्ने भए हेर, अल्फा भनेको 2 छ, यहाँ बिटा भनेको 3 छ, बिटासँग खासै मतलब भएन, बिटा भनेको 3 छ, अनि एस भनेको पनि 3 नै छ है, एस भनेको पनि 3 नै छ। यस्तो भयो। यसलाई इक्वेसन 1 भनिदिउँ। यहाँबाट के आउँछ त, पर्टिकुलर सल्युसन आउँछ है, पर्टिकुलर सल्युसन आउँछ।
यसलाई फेरि एकचोटि कसरी लेखिदिउँ? An plus 1 minus 2 an भनेको के हुन्छ त? 3 इन्टु 3 को पावर n गरेर लेखिदिउँ। यो भनेको कति भयो? यो भनेको cn भयो है त। Cn भनेको के त? यहाँबाट के आउँछ? Cn भन्नुको मतलब कम्प्लिमेन्ट्री सिक्वेन्स आउँछ। ल, पहिले सुरु कम्प्लिमेन्ट्री सिक्वेन्स निकालौँ न। अक्सिलरी इक्वेसन भनेको के हुन्छ? R minus 2 equal to 0 भन्नुको मतलब r equal to 2। Therefore complementary sequence भनेको के भयो? C into 2 को पावर n हुने भयो। अब 1 बाट के आउनु पर्यो? 1 बाट त पर्टिकुलर सल्युसन आउनु पर्यो हो, पर्टिकुलर सल्युसन आउनु पर्यो। पर्टिकुलर सल्युसन हुनुको लागि के हुनु पर्यो त? कुन फर्ममा लिनु पर्यो त? Pn भनेको हेर एक्सपोनेन्सियल छ भनेपछि a into 2 को पावर n, यो बिटासँग त खासै मतलब छैन, बिटा पनि हुन सक्छ भनेर इन्डिकेट मात्र गर्यो। अब यहाँ हेर, s equal to alpha छ र अल्फा इक्वल टु s छ, अल्फा र s equal छैन भनेपछि हाम्रो यो कुन केसमा गयो? यो फर्स्ट केसमा गयो है। फर्स्ट केसमा गयो भनेपछि अब के गर्नु पर्यो त हामीले? यहाँ यति नै राखेर इन्टु एन इन्टु एन के पनि गर्नु परेन। Then अब के आउँछ त यहाँ हेरौँ है। पर्टिकुलर सल्युसन भनेपछि त अब यसमा सब्स्टिट्युट गर्ने भए के आउँछ? Pn plus 1 is equal to 2pn plus 3 into 3 को पावर n आउँछ। ओ सरी, कति थियो यो? 3, ए 3 को पावर n नै हो, 3 को पावर n नै हो। ठिक छ, ठिक छ, ठिक छ। ल, अब यहाँबाट के गर्ने त हेर, यो भनेको 2 को पावर n, न न न न न न न न, पर्टिकुलर सल्युसन भनेको जुन एक्सपोनेन्सियल दिएको छ त्यही फर्ममा लिनु पर्यो। 2 त मेरो यो उसमा पो आएको, कम्प्लिमेन्ट्री सिक्वेन्समा पो आएको। हामीलाई दिएको के छ? 3 छ। एस को पावर n लिनुपर्ने भनेपछि यहाँ 3 को पावर n लिनुपर्ने है। सरी, मेरो अलि बर्तै मिस्टेक भयो, यहाँनिर 3 लिनुपर्ने मैले, a into s को पावर n, 3 को पावर n है। भनेपछि यहाँ के हुने भयो हेर, a into यो pn plus 1 भनेको 3n plus 1 हुन्छ, is equal to a into 3 को पावर n plus 3 into 3 को पावर n। 3 को पावर n गयो, 3 को पावर n गयो, यहाँ पनि 3 को पावर n गयो। कति बाँकी हेरौँ। 3a minus a भनेको, 3a minus a भनेको 2a, 2a भनेको कति भयो? Equal to 3, so a equal to 3 by 2 हुने भयो, a equal to 3 by 2 हुने भयो है। अब a equal to 3 by 2 भइसकेपछि के हुन्छ त हेर, therefore pn भनेको 3 by 2 into 3 को power n which is equal to 1 by 2 into 3 को पावर n plus 1 भयो। सो हाम्रो जेनरल सल्युसन के भयो त? जेनरल सल्युसन के भयो त? जेनरल सल्युसन भनेको an is equal to cn plus pn गरेर लेख्नु पर्यो। यो भनेपछि an भनेको कसरी लेख्नु पर्यो त? Cn plus pn भनेपछि cn भनेको c into 2 को पावर n plus pn भनेको 1 by 2 into 3 को पावर n plus 1 भयो है त। यस्तो भयो। वेयर चाहिँ लेख्नु नछोडौँ है, वेयर an भनेको 1 देखि दिएको छ, त्यही भएर 1 टु इन्फिनिटी जानु पर्यो, 1 टु इन्फिनिटी जानु पर्यो। ओके है, an भनेको 1 बाट दिएछ, यसरी भयो। ल, अब हामीलाई के भनेको छ त? अब हामीलाई के भनेको छ? एकछिन एकछिन एकछिन, के भएको यहाँ? 2pn होइन, 2 त छुटेछ त। भनेपछि a भनेको कति हुनुभयो? A भनेको सिम्पली 3 हुने भयो। अगेन my mistake, sorry, 3 भयो, a equal to 3 भयो मेरो। भनेपछि यो भनेको 3 इन्टु 3 को पावर n, यो भनेको सिम्पली 3 को पावर n मात्रै हुने भयो, यस्तो मात्र हुने भयो। यो भनेको 3 3 को पावर n plus 1 हुने भयो। ओके, यस्तो भयो। अब के भनेछ? A1 is equal to 5 दिएछ। A1 is equal to 5 भनेको के हो त? A1 is equal to 5 भनेको इक्वल टु 5 भने इक्वल टु 5 नै छ। A1 भनेको कति हो? C into 2 को पावर 1 प्लस 3 इन्टु 1 को पावर 1, 3 को पावर 1 प्लस 1 है त। यो भने कति भयो? 2 into c equal to 5 minus 9 भनेको माइनस 4, यो भनेको c equal to minus 2 है, c equal to minus 2। So required solution के भयो त हाम्रो? रिक्वायर्ड सल्युसन भनेको के गरेको यहाँ? Put n is equal to 1 गरेर गरेको है, यस्तो हुन्छ। रिक्वायर्ड सल्युसन भने के छ? रिक्वायर्ड सल्युसन भनेको के भयो त हाम्रो? An is equal to c को पावर, c को भ्यालु कति? माइनस 2 राख्नु पर्यो। 3 को पावर n plus 1 already थियो, माइनस 2 इन्टु 2 को पावर n यति भयो। यसलाई फेरि अझै सिम्प्लिफाई नगरे पनि केही फरक पर्दैन। फेरि सिम्प्लिफाई गऱ्यो भने 3 को पावर 2n plus 1 minus 2 को power n plus 1 where an भनेको के भयो त? N equal to 1 देखि इन्फिनिटीसम्म जाने भयो। यो हो हाम्रो सोल्युसन। बुकमा एकचोटि एन्सर चेक गर्नु, यही छ। कपी पेस्ट गरे त्यो के मिस्टेक होला र बुकमा फन्टहरू चाहिँ त्यो वर्डले रिड नगरेर डल्लो डल्लो परेर चाहिँ आएछ, त्यो हो। अब यो चाहिँ एडिसनल क्वेसन है, यो चाहिँ मैले ठाउँको ठाउँ बनाएको क्वेसन हो। यो भिडियो बनाउनुभन्दा अगाडि के क्वेसन रहेछ भनेर हेरेको, यहाँ चाहिँ नि यो सेकेन्ड केस लगाउन मिल्ने खाले क्वेसन नभेटेर नै मैले एउटा आफैले बनाइदिएको क्वेसन। अब म यो क्लेम गर्दिनँ कि यो क्वेसन मैले बनाएको मेरै ओरिजिनल होइन। यस्तो क्वेसन जसले पनि अलिकति पनि बुझेको छ भने जसले पनि बनाइन्छ यस्तो क्वेसन है। धेरै मेरो आफ्नै प्योर त्यो के अरे सोल इफोर्टबाट आएको होइन, 2 सेकेन्डमा बनाएको क्वेसन हो। ओके, धेरै उ गरेर राख्नु पर्दैन यो के अरे त्यो अब कतै पनि छैन म भन्दिनँ, यस्तो क्वेसन जता पनि हुन्छ जति पनि हुन्छ। एडिसनल क्वेसन भनेर लेखे जस्तो तिमीहरूको बुकमा छैन, अहिलेलाई चाहिँ मैले आफैले एकचोटि यसो सोचेर बनाएको हो। कति पनि लागेन मलाई, 10 सेकेन्ड लाग्यो यो क्वेसन बनाउनलाई है। योभन्दा अप्ठ्यारो क्वेसनहरू कति होला होला। ल अब यहाँ हेरौँ, यो n छ, यो n minus 1 छ, ग्रेटेस्ट माइनस स्मलेस्ट गर्ने भए कति आयो? 1 आयो। भनेपछि n लाई हामीले ग्रेटेस्टलाई हामीले कतिमा चेन्ज गर्नु पर्यो? n plus 1 लाई। भनेपछि n minus 1 लाई हामीले कतिमा चेन्ज गर्नु पर्यो? N minus 1 लाई भने n plus 1 minus 1 which is equal to n मा चेन्ज गर्नु पर्यो। भनेपछि यसबाट हेरौँ त, यो भनेको an plus 1 is equal to 3an plus 3 को पावर कति? 3 को पावर n plus 1 हुन्छ। यो भनेको के भयो? An plus 1 is equal to 3an plus 3 into 3 को पावर n भयो है। यस्तो भयो। अब यहाँबाट चाहिँ के आउँछ हेर, यहाँबाट अल्फा भनेको 3 आयो, बिटा भनेको 3 आयो, s भनेको पनि 3 नै आयो है। Alpha is equal to s भयो भनेपछि सेकेन्ड फर्ममा लग्नु पर्ने। यसलाई मैले 1 भने 1 बाट के आउँछ? पर्टिकुलर सल्युसन आउँछ। अनि अब यो त्यति आवश्यक त छैन, तैपनि कस्तो यो कहाँबाट लुज भइरहेछ भैया। यो an plus 1 minus 3an equal to 3 into 3 को पावर n हुन्छ यो है। अब कस्तो गरायो, 3 इन्टु 3 को पावर n भयो। यो हाम्रो कति भयो त? सेकेन्ड इक्वेसन भनेपछि यहाँबाट cn निस्किन्छ। अब cn निकाल्नको लागि के गर्ने? अक्सिलरी इक्वेसन भनेको कति हुन्छ? अक्सिलरी इक्वेसन भनेको r minus 3 equal to 0 भयो, r equal to 3 आउला। यो अब के भयो त यसमा? यसमा यो भनेको देयरफोर कम्प्लिमेन्ट्री सोल्युसन भनेको c into 3 को पावर n हुन्छ।
त्यसरी नै यो इक्वेसन 1 बाट के आउँछ त? पर्टिकुलर सोल्युसन आउँछ। 1 बाट आउँछ पर्टिकुलर सोल्युसन। पर्टिकुलर सोल्युसनको लागि के गर्ने त हेर, पर्टिकुलर सोल्युसनको लागि PN, let PN equal to a into 3 को पावर n त गर्नै पर्यो, तर alpha is equal to s भएकोले यहाँ n एउटा पनि झुन्ड्याउनु पर्यो। के आउँछ? ओइ, n एउटा पनि झुन्ड्याएपछि के आउँछ त? हाम्रो यो 1 मा सब्स्टिट्युट गर्दा pn plus 1 is equal to 3pn plus 3 into 3 को पावर n भएर आउँछ। अब यो n plus 1 गर्ने भए a into n plus 1 into 3 को पावर n plus 1 हुने हो। 3 into a into 3 को पावर n into n भयो प्लस 3 into 3 को पावर n छ है। 3 को पावर n हरू जम्मै क्यान्सल आउट गरेँ मैले यसरी। अब यहाँ कति बाँकी भयो? 3an plus 3a equal to 3an plus 3 बाँकी। 3an 3an cancel, के भयो त अब यहाँ 3a equal to 3 भनेपछि a equal to 1 हुने भयो। भनेपछि a equal to 1 गर्ने भए pn को भ्यालु कति भयो हेर त। Pn भनेको a 3n into n थियो, भनेपछि therefore pn भनेको कति भयो त? N into 3n हुने भयो। ल, यति भयो। सो हाम्रो जेनरल सल्युसन के आउने भयो? जेनरल सल्युसन के आउने भयो? जेनरल सल्युसन भनेको त an equal to cn plus pn गरेर आउने भयो नि त, हो कि होइन? Cn plus pn गरेर आउने भयो। यो भनेको an is equal to c into 3 को पावर n plus n into 3 को पावर n। यो भनेको के हो त? An भनेको c plus n into 3 को पावर n गरेर आउने भयो। यो भने कति? यो भने n भनेको मैले कति ल्याएको छु? A 0 बाट ल्याएको छु हैन, 0 बाट ल्याएको छु भने 0 बाट सुरु गर्नु पर्यो। वेयर यो an भनेको कस्तो त? 0 बाट सुरु भएर यसरी जान्छ। अब हामीलाई के दिएछ? A0 equal to 5। अब इक्वल टु 5 त इक्वल टु 5 हो। यसमा पुट n equal to 0 गर्नु पर्यो। N equal to 0 गर्यो भने के हुन्छ? C plus 0 into 3 को पावर 0 हुन्छ है। कस्तो नराम्रो 3, 3 को पावर 0 हुन्छ। यो भनेपछि के भयो? यहाँबाट कति आयो? C is equal to 5 नै आयो। सो हाम्रो रिक्वायर्ड सोल्युसन के भयो त? रिक्वायर्ड सोल्युसन भनेको के भयो? रिक्वायर्ड सोल्युसन भनेको an equal to c को भ्यालु 5 राख्यो भने कति हुन्छ? N plus 5 into 3 को पावर n हुन्छ। वेयर यो an भनेको n भनेको कतिबाट सुरु हुन्छ? 0 बाट सुरु भएर इन्फिनिटीमा जान्छ। ल, यसरी हामीले सल्युसन निकाल्न मिल्छ दुईटै केसमा है। यस्तो दुइटै केसमा फर्स्ट केस के भयो? फर्स्ट वालै भयो alpha not equal to s। Second case के भयो? अल्फा इक्वल टु s वाला केस भयो है त। अब सेकेन्ड फर्म पनि सकियो। अब पोलिनोमियल फर्म चाहिँ म अर्को भिडियोमा डिस्कस गर्छु। त्यसपछि लास्टमा के गर्छु? पोलिनोमियल इन्टु एक्सपोनेन्सियल फर्मको डिस्कस गर्छु है त। ल, अहिले यति नै भयो। Thank you very much.